साथीहरू म चाहिँ अहिले हस्पिटलमा आइरहेको छु। यो चाहिँ हामी पहिला यहाँ चाहिँ हामी खेल्थ्यौँ कि यहाँनिर झुन्डिने ओर्ने गर्थ्यौँ होइन। अहिले चाहिँ हामी हस्पिटलमा आउँदैछ र नयाँ हस्पिटल बन्दै रहेछ यहाँनिर, यो खतरा हस्पिटल बन्दै रहेछ। अनि यहाँ तल देख्न सक्नुहुन्छ यो चाहिँ मान्छे झुन्डेर मर्नेहरूको पोस्टमार्टम गर्ने ठाउँ हो होइन। र म चाहिँ अहिले हस्पिटल आइरहेको छु, भाइको चेकअप अब पालो आउनु लागिरहेको छ। यो चाहिँ हस्पिटल हो। अब के आउँछ रिपोर्ट हेर्नु पर्ने हुन्छ है। हेलो साथीहरू, welcome back to my channel. आज चाहिँ तपाईँहरूलाई म के देखाउन चाहन्छु भने यो चाहिँ मेरो घर हो। कति देखाउनु मेरो घर होइन। तपाईँहरूलाई आज म के देखाउन चाहन्छु भने यहाँ हेर्नुहोस्, बाख्रा कहाँ बसेको छ यहाँनिर देख्न सक्नुहुन्छ। अनि हाम्रो यहाँनिर एउटा सानो बिजनेस चलिरहेछ, बिजनेस, हाम्रो बिजनेस कुखुरा पालन आजबाट चट्ट लाएर यस्तो ठाउँमा नि कुखुरा पाल्न मिल्दो रहेछ साथीहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ सरर ल बिजनेस। खोइ त चल्ला मऱ्यो क्या, ए उठ, धेरै खाएर बेल्टाङ बेल्टाङ पल्टिँदो रहेछ यिनीहरू है। चल्ला पालेको छ चट्ट लाएर 50वटा चल्ला। बुवाले उर लगाइदिनु भएछ नि त यहाँ होइन, 50वटा जति चल्ला हालेको छ। अनि तपाईँहरूलाई यदि यस्तै कुखुराहरू पाल्न मन छ भने चाहिँ म के सजेस्ट गर्छु भने चाहिँ त्यति धेरै पैसा चाहिँ नलाग्दो रहेछ नि है। 20,000मा सक्यो भने छ है, 20,000 पनि पाएन।
त्यति नै सक्यो।
लगभग 20,000मा चाहिँ यो सबै हुन्छ नि, यो पाल साल हुन त यो पाल पहिला थियो अरे थिएन त, यो पालहरू यो भाटाहरू बाँसहरू बारेर 20,000मा यदि 50वटा कुखुरा हाल्न सकिँदो रहेछ। अनि सम्झिनुहोस् यो 50वटा कुखुरा मजाले एउटा कुखुरालाई कति पर्छ, 3 केजीको भयो भने 3 3 9 1000 रुपियाँ, 1000 रुपियाँ भनौँ न। एउटा कुखुरा 1000 रुपियाँमा बिक्यो भने पनि 50,000। तर कोही कोही मान्छेले त यहाँनिर एउटै कुखुरालाई 15 केजी बनाएको अरे, कसले 15 केजीको 10 केजी भन, 10 केजी एउटै कुखुरा 10 केजीको बनाउँदो रहेछन् फेरि कोही कोही मान्छेहरूले होइन।
10 केजी।
त्यो चाहिँ असम्भव छ, किनभने यहाँतिर अलिक हुन त हुँदो रहेछ, एउटा दुइटा पाल्यो भने चाहिँ हुने रहेछ। तर यदि यो कुखुरा पनि राम्रो भयो भने भनौँ न 50को के अरे 50-60 हजार हुने रहेछ। एकैचोटिमा चाहिँ के लागेको लागत चाहिँ निकालिदिने रहेछ। अनि यता हेर्न सक्नुहुन्छ यो चाहिँ काट्न भनेर ल्याएको बाख्रा, यसले पनि ब्याइदिइरहेको फेरि हुन्छ नि, हुने बेलामा त जे पनि हुने क्या फेरि। त्यही भएर अहिले चाहिँ म चाहिँ पुरै यहाँनिर हुन्छ नि कृषि क्षेत्र, बाख्रा पाल्ने कुखुरा पाल्ने, यता सुँगुर पाल्ने भइरहेको छ। सुँगुर चाहिँ यो फेरि कुन चाहिँ अलाछिनी, यस्तो अलाछिनी सुँगुर पऱ्यो हुन्छ नि। मान्छेलाई त त्यसो नभनौँ, किनभने उसले पनि यस्तो हुन्छ भनेर त बेच्न ल्याएको थिएन होला सायद। तर भन्नुहुन्छ भने 5 महिनाको सुँगुर यत्रो यार, 5 महिनाको सुँगुर 20 केजी पनि छैन भनेको। सुँगुरले चाहिँ घाटा लाग्यो कि अरू कुरा त्यस्तै हो, घाटा भन्दा पनि त्यति साह्रो घाटा त लाग्दैन होला यो पछि ठुलो भएपछि। तर एउटा सुँगुर चाहिँ बढ्दै बढेन क्या, जत्रो किनेको त्यत्रै छ। अनि यो चारो खाने। त्यस पछाडि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ हुन्छ नि फ्यामिली बिजनेस भनौँ न, बिजनेस भन्दा नि यो फ्यामिली यसो मन फ्यामिली भुलिने मेलो है। सुँगुर यहाँ कुखुरा हालेको छ, बाख्रा, त्यसपछि हाम्रो पसल दोकान घर त भइ नै हाल्यो, सबैलाई थाहा छ यो कुरा होइन। तर पनि हाम्रो यसो भुलिने परिवारमा यसो टाकाटुका खाने मेलो चाहिँ भात खाने बाटो चाहिँ यतिबाटै हुँदो रहेछ। ल मजाले देख्न सक्नुहुन्छ यो। त्यही भएर तपाईँहरू पनि भन्न चाहन्छु, यदि कुखुरा पाल्न मान्छ भने त्यति धेरै पैसा लाग्दैन, 20,000मा सबै हुने रहेछ सेटल है, चारो सारो सब आउँछ, त्यही नै हो। र अर्को कुरा के भन्न चाहन्छु भने साथीहरू होइन, अब म चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। आज राति 2 बजेतिर चाहिँ हस्पिटल गएको हो, गएर आएको हो। किन भन्नुहुन्छ भने चाहिँ भाइ चाहिँ अचानक बिमारी भयो, अचानक राति 2 बजे चाहिँ अचानक उसको सासहरू रोकिने यता त्यता भयो अरे। अलिक उसलाई चाहिँ होइन अप्ठ्यारो महसुस भएछ, निन्द्रा नलागेर होइन, सुत्न पनि गाह्रो हुने, गर्मी हुने यहाँ त्यहाँ, अनि प्रेसर हल्का हाई पनि भएर रहेछ। अनि उसलाई चाहिँ अहिले हस्पिटलमा यसो जचाएर आएको, सब ठिक छ, तर उसको प्रेसर चाहिँ 120/90 त्यो बाई 90मा चाहिँ थोरै प्रब्लम देखियो। अनि डक्टर आएर चेकअपको लागि भनिरहेको छ। अहिले 9 बजी जानुपर्ने हुन्छ। अब म नानीलाई स्कुल पुऱ्याउँछु र त्यता त्यतै जान्छु। के भएको थाहा छैन, तर एक दुईजना मान्छेहरूले चाहिँ भन्ने चाहिँ के भन्यो भने हुन्छ नि डिप्रेसनको लक्षण यहाँ त्यहाँ भन्दै थियो, त्यो त थाहा छैन। त्यही पनि अब हामी त्यहीँ गएर हेर्नेछौँ के भएको के कसो भएको भनेर बुझ्नेछौँ। र अहिले नै यति हो। अब चाहिँ म बाइक रेडी भइसक्यो, यही बाइक लिएर सर हस्पिटल पनि ऊ त्यो माथि देखेको डाँडामा हो, जानेछौँ। हस्पिटलमा आइरहेको छु। यो चाहिँ हामी पहिला यहाँ चाहिँ हामी खेल्थ्यौँ कि यहाँनिर झुन्डिने ओर्ने गर्थ्यौँ होइन। अहिले चाहिँ हामी हस्पिटलमा आउँदैछ र नयाँ हस्पिटल बन्दै रहेछ यहाँनिर, यो खतरा हस्पिटल बन्दै रहेछ। अनि यहाँ तल देख्न सक्नुहुन्छ यो चाहिँ मान्छे झुन्डेर मर्नेहरूको पोस्टमार्टम गर्ने ठाउँ हो होइन। र म चाहिँ अहिले हस्पिटल आइरहेको छु, भाइको चेकअप अब पालो आउन लागिरहेको छ। यो चाहिँ हस्पिटल हो। अब के आउँछ रिपोर्ट हेर्नु पर्ने हुन्छ है, त्यही नै हो साथीहरू है त। सो साथीहरू यस्तो कुहिरो लागिरहेको छ, हेर्न सक्नुहुन्छ, वारी पारी जता पाए त्यतै कुहिरै कुहिरो कुहिरै कुहिरो, यस्तो कुहिरो छ अब कुहिरो है, बाटो यस्तो छ। र म चाहिँ बजार जान लाग्दैछु। फाइनल्ली त्यो हुन्छ नि डक्टर रिपोर्टहरू पनि भाइको सब चेकअप सेकअप भयो, भित्री समस्या केही छैन, तर उसलाई निन्द्रा नलाग्नुको कारण होइन, अनि अलिक एक्लो फिल भए जस्तो हुन्छ त्यो यता त्यता भनिरहेको थियो। त्यो चाहिँ डक्टरले के चाहिँ भन्यो भने अलिक बिजी हुनु पर्यो होइन, काममा बिजी हुनु पर्यो, एक्लै बस्नु भएन, सुत्ने टाइम टेबल हुनु पर्यो, हरेक कामलाई लिमिट राखेर हुन्छ नि, टाइम टेबल राखेर कति बेला सुत्ने, कति बेला भात खाने, कति बेला उठ्ने होइन, कति बेला काम गर्ने, कति बेला एक्सर्साइज गर्ने, कति बेला पढ्ने, हरेक टाइम टेबल चाहिँ राखेर गर्नुहोस्। यस्तो केही पनि हुँदैन, नर्मली हो भनेर चाहिँ भनेको छ डक्टरले। तर त्यो कुरालाई फेरि निरन्तरता दिएन होइन, जहिले पनि सुत्या सुतै गर्ने होइन, ओछ्यानको ओछ्यानमै बस्ने, बाहिर ननिस्किने, त्यो टाइपले भयो भने चाहिँ फेरि पछि गएर फ्रस्ट्रेसन हुने होइन, एन्जाइटी हुने त्यो हुनसक्छ। त्यही भएर त्यस्तो टाइम टेबल नमिलेर चाहिँ यस्तो भएको भनेर चाहिँ डक्टरले भनेको छ। त्यही भएर उसको लागि चाहिँ मैले अब एउटा बुक चाहिँ किनिदिनु पऱ्यो भनेर सोचिरहेको छु। यसो हुन्छ नि अब यसो पढ्छ ओर्छ, कामै केही छैन क्या घरमा भन्नुहुन्छ नि, केही छैन ल घरमा काम, यो कुखुरा छ, अब मम्मी यता हुन्छ, पसलहरू छ होइन, तर घरमा काम केही छैन। त्यो भएपछि उसलाई अब जति बेला ओछ्यानको ओछ्यान भएपछि निन्द्रा कहाँ लाग्छ त होइन, निन्द्रा लाग्ने धेरै कुराहरू मनमा खेल्ने त्यो त भइ नै हाल्छ, नर्मल्ली हो। त्यही भएर उसको लागि चाहिँ एउटा दुईवटा बुकहरू किनिदिनु पऱ्यो, त्योहरू पढ्छ होइन, केही कुराहरू सिक्छ भनेर चाहिँ म आज बजार जान लागिरहेको छु। र यस्तो छ हेर्नु न साथीहरू, बाटोहरू यस्तो छ, कुहिरो यस्तो लागिरहेछ, वारिपारि केही देखिँदैन, अब हिलो छ, त्यही पनि बाइक रेडी छ। यो चाहिँ भाइकै साथीको बाइक हो, अनि यता चाहिँ हाम्रो एउटै एउटै हो बाइक चाहिँ, एनएस नै हो। अब ठिक छ, म चाहिँ अब राइड गर्दै बजारसम्म जानेछु, त्यही नै हो साथीहरू। र कुन बुक किन्न लागिरहेको छु मैले भने चाहिँ एउटा सोचिरहेको छु कि निलो प्रेम र एक सरको माया भन्ने एउटा किन्नु पऱ्यो। अनि अर्को चाहिँ एउटा इङ्ग्लिस बुक हुन्छ नि, जस्तो रिच ड्याड पुवर ड्याड टाइपको, त्यो टाइपको बुकहरू हेर्छु कुन कुन छ, अनि मलाई मन परेछ भने एक दुईवटा उठाएर ल्याइदिनु पऱ्यो भन्ने चाहिँ सोचिरहेको छु। Let's go guys, अब म बजारतर्फ जाँदैछु है त।
गाइस बाटो चाहिँ कुरोले ड्याममै ढाकेर केही छैन है। के हो यस्तो पारा?
यो गाइस बाटो
बाटो बाटो के अरे हिउँदमा ए बर्खामा बर्खा लाग्यो गाइस, हेर्नुहोस् त बाटो त खतरा भएको छ, खतरा। यो त कि पिच छ कि यता केही पनि भएन कि, तर चाहिँ हामीले देखाउन सकेन किनभने ज्यान जोखिममा थियो। म्यामको इक्जाम छ नि त, त्यसैले हिँडालेको नि त आज, नत्र भने हामी हिँड्थेनौँ आज। स्कुल सिस्कुल क्यान्सल हुन्थ्यो।
हेलो साथीहरू, म चाहिँ अहिले ग्राउन्डमा आइरहेको छु र बाइक यहाँनिर राखिरहेको छु। सो अनि म चाहिँ हुन्छ नि बजार पुरै घुमेर आएँ होइन, मैले निलो प्रेम र हुन्छ नि रिच ड्याड पुवर ड्याड अनि त्यो फाइनेन्सियलहरू कसरी उ गर्ने त्यस्तो किताबहरू धेरै खोजेँ, कहीँ भेटिनँ। म के भन्न चाहन्छु भने म्याङलुङमा चाहिँ अलिकति हुन्छ नि हाम्रो चाहिँ अलिकति टाढा भएर होला त्यस्तो इम्पोर्टेन्ट कुराहरू ल्याउँदैन क्या, त्यो चाहिँ अलिक चित्त बुझ्दैन मलाई। अनि हस्पिटलदेखि लगायत सबै कुराहरू क्या, सानो बिमारी भयो भने घोपाइगाम जानुपर्छ, अलिकति यहाँको उसले पनि यो कुरामा चाहिँ ध्यान दियोस् भन्न चाहन्छु हरेक कुरामा क्या। हुन त अहिले अनलाइनको जमाना छ, मान्छेहरूले कपडादेखि लिएर बुकसुक सबै मगाउँछ अनलाइनमा, तर पनि चित्त बुझ्दैन नि त। सबै मान्छेहरूले अनलाइनमा मगाउन जान्दछ भन्ने हुँदैन, कुनै मान्छेलाई इमर्जेन्सी कुराहरू पनि चाहिन्छ। अब यहीँ म्याङलुङमा सबै चिजहरू भइदियो भने किन अनलाइन मगाउनु? अनलाइन मान्छेले मगाउँदै मगाउँदैन। जब मान्छेले यहाँ खोज्दा सामानहरू पाउँदैन तब त अनलाइन मगाउने हो होइन। त्यही भएर चाहिँ बुकसुक केही पाइएन र देख्न सक्नुहुन्छ बादलै बादल लागिरहेछ। र अब चाहिँ मैले गएर के सजेस्ट गर्छु भाइलाई चाहिँ भने चाहिँ उसलाई चाहिँ हुन्छ नि हनुमान चालिसा अनि भगवद् गीताहरू जस्तो कुराहरू चाहिँ उसले सुन्यो ओऱ्यो भने चाहिँ उसको अलिक माइन्ड फ्रेस हुन्छ। किनभने उसलाई चाहिँ अब डक्टरले हुन्छ नि अलिकति बिजी हुनु, अलिकति टाइम टेबलहरू मिलाउनु होइन। अनि निन्द्रा चाहिँ नलाग्नुको कारण चाहिँ के भन्दाखेरि अब टाइम टेबलमा सुतेन, जति बेलै ओछ्यानको ओछ्यानमा भने निन्द्रा लाग्दैन। ओछ्यान एउटा सुत्ने मात्रै ठाउँ बनाउने होइन, त्यसरी चाहिँ उसले भनेको छ। त्यही भएर चाहिँ अब हुन्छ नि, हुन त अब केही समयपछि ऊ अलिक काठमाडौँतिर पनि जान्छु भनिरहेछ। त्यही पनि यसो किताब सिताब पढ्यो अरे, राम्रो बुकहरू पढ्यो अरे भने चाहिँ उसलाई पनि हुन्छ भनेर चाहिँ मैले भनेको, तर बुकहरू पाइएन। सो म चाहिँ अहिले ग्राउन्डमा आइरहेको छु। ग्राउन्ड पनि के भन्नु, यहाँ हेर्नु न कुहिरो लागेर। अनि हाम्रो बुवाले फेरि यहाँ ग्राउन्डभरि कोला रोप्नु भएको रहेछ है। यो सबै कोलाहरू चाहिँ हाम्रो बुवाले रोप्नु भएको है साथीहरू है। अनि अलिकति के छ भने हाम्रो फ्यामिलीमा के भइरहेछ मलाई नै थाहा छैन क्या, हुन्छ नि। हाम्रो अब मेरो बुवा पनि त्यत्तिकै बस्नु हुँदैन, बुवालाई पनि डक्टरले चाहिँ के भनेको छ भने कामहरू गरेको राम्रो यताउता। किन भन्नुहुन्छ भने चाहिँ मेरो बुवा चाहिँ पहिला अब रक्सी धेरै खानुहुन्थ्यो, अहिले चाहिँ चट्टै छोड्नु भएको छ होइन। अब हस्पिटल गएर पनि बसियो होइन, घोपा क्याम्पतिर अब आइसियुमै पनि राख्नु पर्यो। र त्यति बेलाको समयमा म हर्क साम्पाङलाई के के पनि भनेको थिएँ, त्यो कुरा तपाईँहरूलाई यादै छ होला, टिकटकमा गएर हेर्न सक्नुहुन्छ। र अनि बुवालाई चाहिँ अब घरमा काम हुँदैन भनेर घरमा अब हुन्छ नि कुखुराहरू बाख्राहरू सुँगुरहरू त लगाइदिएको छ, तर त्यति कामले नि पुगेन क्या, किनभने बुवा धेरै काम गर्ने मान्छे हो पहिला, त्यही भएर त्यति कामले पुगेन। अनि बुवालाई चाहिँ के गरौँ के गरौँ हुँदो रहेछ। अनि यहाँ ग्राउन्डमा आएर सबै कोला रोप्नु भएको छ बुवाले चाहिँ हुन्छ नि। यहाँ देख्न सक्नुहुन्छ लगभग 50वटा भन्दा धेरै कोला चाहिँ रोपिसक्नु भएछ बुवाले यहाँनिर। ल हेर्नु त सबै यो डिल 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 म तपाईँहरूलाई देखाउँदै जान्छु। यति धेरै कोला रोप्नु भएछ। यो पनि कोला अहिले भर्खर पनि आउनुभएको जस्तो छ, यहाँ चप्पलको छापहरू छ। सबै कोला रोपेर चाहिँ गर्नुभएछ। अब भन्नुहुन्छ यो पछाडि हुन्छ नि 5-7 महिनापछि यो कोलाहरू खाने हुन्छ भनेर भन्नुहुन्छ। ठिकै छ, अब बुवाले गर्नुभएको चिजलाई नराम्रो भन्न मिलेन होइन, राम्रै गर्नुहुँदैछ होइन। भनौँ न अब जे जस्तो भयो नि पहिला जस्तो हुनुहुँदैन। पहिला त अब हामीलाई धेरै गाह्रो भएको थियो, किनभने फ्यामिलीको मेन मान्छेले नै रक्सीहरू खाएर हिँड्दा चाहिँ हामीलाई अलिकति अप्ठ्यारो भएको थियो, अहिले त्यस्तो छैन। सो बुवाले चाहिँ सबै कोला रोपेर यहाँनिर गर्नुभएछ। र अब चाहिँ म घर जान्छु, घर नजिकै छ यहाँबाट, बाइक यहाँ छँदै छँदै छ होइन। अनि कुहिरो लागेको देख्न सक्नुहुन्छ, यस्तो छ। र अब चाहिँ म घर गएर त्यही नै हो, घर जाने, त्यसपछि यही भिडियो एडिट गरेर युट्युबमा हाल्छु। जतिजनाले मेरो भ्लगलाई हेर्नुहुँदैछ सब्सक्राइब गर्न नबिर्सिनु होला र भ्लग कस्तो लाग्छ कमेन्ट पनि लेख्नु होला भन्न चाहन्छु। Thank you so much for watching my video. मसँग नि धेरै टाइम छैन, म पनि चाँडै अब जानेवाला छु, त्यही नै भन्न चाहन्छु साथीहरू। Bye bye.